नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। काठमाडौँ उपत्यकाभित्र थप एक साताका लागि बढाइयो निषेधाज्ञा। उपत्यकाभित्रका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले गर्यो भदौ 17 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय। निषेधाज्ञाको समय एक साताका लागि थपिएसँगै उपत्यका प्रवेश गर्ने नाकामा थप कडाई। यसअघि भदौ 3 गतेदेखि काठमाडौँ उपत्यकामा जारी रहेको पहिलो चरणको निषेधाज्ञा बुधबार राति 12 बजेबाट सकिँदै। निषेधाज्ञा लगाइएको अवधिमा औषधि, खाद्यवस्तु र अत्यावश्यकीय वस्तु खरिदको काम बाहेक बाहिर निस्कन नपाइने। अत्यावश्यक काममा बाहिर निस्कँदा मास्क अनिवार्य लगाउनु पर्ने। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 देखि 5:30 बजेसम्म आउजाउ गर्न सक्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 2 महिला र 9 पुरुष गरी 11 जनाको मृत्यु। मोरङमा 1, भक्तपुरमा 1, कैलालीमा 2, महोत्तरीमा 3, बाँकेमा 1, काठमाडौँमा 1 र बारामा 2 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयको भनाई। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 175 पुग्यो। हालसम्म 6,35,252 जनाको PCR परीक्षण सम्पन्न भएको मन्त्रालयको भनाई। बुधबार 385 जना संक्रमित डिस्चार्ज भएसँगै कुल 19,504 जना निको भएर घर फर्किए। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि तत्काल निजी अस्पताललाई पनि कोरोना अस्पतालको रूपमा रूपान्तरण गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको माग। सहमहामन्त्री प्रकाश शरण महतको संयोजकत्वमा गठित कोभिड-19 अनुगमन समितिद्वारा प्रेस विज्ञप्ति जारी गर्दै निजी अस्पतालहरूलाई कोरोना डेडिकेटेड अस्पताल बनाउन सुझाव। कोरोना संक्रमणलाई नियन्त्रण गरी नागरिकको जीवन सहज पार्ने ठोस अल्पकालीन र दीर्घकालीन योजना सार्वजनिक गर्न कंग्रेसको माग। अस्पतालहरूमा आवश्यक अक्सिजनको पूर्ण सुनिश्चितता र भेन्टिलेटरको व्यवस्था, बीमाको व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण। चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि हुने गरेको दुर्व्यवहार र भौतिक आक्रमण रोक्न तत्काल कदम चाल्न समितिको सुझाव। कन्ट्याक्ट ट्रेसिङ तथा PCR परीक्षणको मात्रा व्यापक बढाउन, उपचारको क्रममा उपयोगी औषधिहरूलाई सुलभ मूल्यमा तत्काल सहज उपलब्ध गराउन समितिको सुझाव। शैक्षिक वर्ष खेर नजाने गरी उच्च शिक्षा तहको परीक्षा वैकल्पिक विधि अपनाएर भए पनि सञ्चालन गर्नुपर्नेमा समितिको जोड। काठमाडौँ उपत्यकाभित्र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएका प्रयास सम्बन्धमा काठमाडौँ उपत्यकाका सांसदहरूबीच छलफल। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको सांसदहरूको भनाई। उपत्यकाभित्र क्वारेन्टिन आइसोलेसन निर्माण गर्ने, आइसियु बेड र भेन्टिलेटरको संख्या बढाउने कुरामा सरकारले ध्यान नदिएको सांसदहरूको भनाई। अहिले देशभरि नै अत्यावश्यक औषधिहरूको अभाव नरहेको औषधि व्यवस्था विभागद्वारा जानकारी। तेस्रो मुलुकबाट आयात गर्नुपर्ने केही औषधिहरू समयमा ढुवानी हुन नसक्दा समस्या देखिए पनि अत्यावश्यक औषधिको अभाव नरहेको विभागको भनाई। चिकित्सकहरूको सल्लाह बिना अनावश्यक औषधि सेवन गर्नेहरूको संख्या बढेको प्रति चिन्ता व्यक्त गर्दै अनावश्यक रूपमा औषधि सेवन नगर्न विभागको आग्रह। कोरोना भाइरस विरुद्ध नेपालमा प्लाज्मा थेरापीका लागि अनुमति दिइएको विभागको भनाई। स्थानीय सरकारले निर्माण गरेको आइसोलेसन व्यवस्थित नभएपछि बाराको जितपुर सिमरा उपमहानगरपालिकाका कोरोना संक्रमितहरूको रोजाइमा होम आइसोलेसन। कोभिड-19 संक्रमितहरूका लागि जिल्ला जनस्वास्थ्य कार्यालय बाराले निर्माण गरेको अस्थायी आइसोलेसनमा बिरामीहरूका लागि राम्रो व्यवस्था नभएपछि संक्रमितहरू घरमै बस्न थाले। आइसोलेसनमा सीसी क्यामेरा जडान गरिएको भए पनि निगरानी छैन। संक्रमितहरूका लागि राज्यको उदासीनता रहेको संक्रमितहरूको गुनासो। बारामा हालसम्म 705 जना व्यक्ति कोरोना भाइरसबाट छन् संक्रमित। नेपाल प्रहरीका दुई उच्च अधिकारी प्रहरी नायब महानिरीक्षक डीआईजी सहित मुलुकभर 1300 जनामा कोरोना पुष्टि। 791 जना सक्रिय संक्रमित रहेको र 515 जना निको भएर घर फर्किएको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। प्रहरीमा तीव्र रूपमा कोरोना संक्रमण हुँदा फ्रन्ट लाइनमा खटिनुपर्ने र कामको प्रकृति अनुसार प्रहरीमा संक्रमण बढेको प्रहरी प्रधान कार्यालयको दावी। चितवनमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशन पालना गराउन अस्पतालहरूको अवस्थाबारे अनुगमन। चितवनका दुईवटा मेडिकल कलेज र 100 बेड क्षमता भएका दुईवटा निजी अस्पतालको अनुगमन। जिल्लाका ठूला निजी अस्पतालले उपचारका लागि तयारी गरेको नभेटिँदा एक हप्ताभित्र तयारी गर्न निर्देशन। कोरोना परीक्षणको रिपोर्ट ढिला आउँदा समेत यसले संक्रमण फैलाउन सक्ने भएकाले रिपोर्ट चाँडो दिनुपर्ने उपभोक्ता अधिकार संरक्षण मञ्चको माग। चितवनमा परीक्षण गरिएका मध्ये 406 जनामा कोरोना संक्रमण भइसकेको छ पुष्टि। लमजुङमा कार्यरत नेपाली सेनाका 20 सैनिक सहित एकै दिन 23 जनामा कोरोना संक्रमण। संक्रमित हुनेहरूमा नेपाली सेना सिरिजङ्गण अन्तर्गत सुन्दर बजारमा रहेको कृषि प्राविधिक शिक्षालयका 20 जना। सदरमुकाम बेसी सहर स्थित ग्लोबल आइएमई बैंकमा कार्यरत एक कर्मचारीमा पनि कोरोना संक्रमण पुष्टि। 23 जना संक्रमित थप भएसँगै जिल्लामा कोरोना संक्रमितको संख्या 139 पुग्यो। कोरोनाको त्रासका कारण अन्य रोगका बिरामीले पनि अकालमै ज्यान गुमाए। रूपन्देहीमा एकजना दुर्घटनाका घाइतेले कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उपचार नपाएकै कारण मृत्युवरण गरे। घाइतेको उपचार पूर्व गरिएको PCR परीक्षण रिपोर्टमा देखिएको थियो कोरोना पोजिटिभ। रिपोर्ट पोजिटिभ आएपछि भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजले भर्ना गरी शल्यक्रिया गर्न मानेन। भीम अस्पतालले उपचारका लागि जनशक्ति नभएको बहाना बनाउँदै आनाकानी गरे पनि भर्ना गरिएका घाइतेको उपचारका क्रममा मृत्यु। प्रदेश 5 सरकारले भैरहवाको भीम अस्पतालमा कोरोना संक्रमितको उपचार गर्ने बताए पनि अस्पतालमा जनशक्ति अभाव। विश्वव्यापी रूपमा कोरोना संक्रमणको जोखिमका बेला लमजुङमा भने डेंगू रोगको संक्रमण बढ्यो। कोभिड-19को प्रभावकै बीच लमजुङमा असार यता मात्रै 9 जनामा डेंगू संक्रमण। जिल्लामा डेंगूको संक्रमण देखिएका मध्ये 6 जना निको भएर घर फर्किए। लामखुट्टेको टोकाइबाट डेंगू रोगको जोखिम हुने र जिल्लाभित्र डेंगूको संक्रमण बढ्दै गएकाले उच्च सतर्कता अपनाउन स्वास्थ्य कार्यालय लमजुङको आग्रह। डेंगू संक्रमण रोकथामका लागि सचेतनामूलक कार्यक्रम र सम्भावित जोखिमका ठाउँहरूमा लामखुट्टेको लार्भा मार्ने काम सुरु गरिएको स्वास्थ्य कार्यालय लमजुङको भनाई। रौतहटमा हनुमान मन्दिरका पुजारी श्रीराम शाहको हत्या भएको एक साता बितिसक्दा पनि हत्यारा अझै पत्ता लाग्न सकेन। भदौ 3 गते राति 9:15 बजे माधव नारायण नगरपालिका वडा नम्बर 2 खेसरहिया टोलका 65 वर्षीय पुजारी शाहको अज्ञात समूहले गोली हानी गरेको थियो हत्या। कसैसँग दुश्मनी नभएका सन्तको हत्या भएको एक साता हुँदा पनि प्रहरीले हत्यारा पत्ता लगाउन नसक्नु दुखद भएको स्थानीयको भनाई। पुजारी शाहको हत्यारालाई छिटै कानुनी कठघरामा ल्याउनु पर्ने जनप्रतिनिधिको माग। रौतहट प्रहरीले प्रदेश प्रहरीको सहयोगमा तालिम प्राप्त कुकुरको मद्दतले अनुसन्धान गरे पनि हत्यारा पत्ता लाग्न सकेन। घटनाको गहन अनुसन्धान भइरहेको र हत्यारा उम्कन नसक्ने रौतहट प्रहरीको भनाई। बुधबार गौरा पर्व मुख्य रूपमा सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्ला र देशका विभिन्न सहरमा यो पर्व मनाइयो। भाद्र शुक्ल अष्टमीमा मनाइने गौरा पर्वमा हिमालय पुत्री गौरीको गरिन्छ पूजाआजा। 9 वर्ष मुनिका कन्यालाई सनातन संस्कृतिमा गौरी मानेर पुज्ने चलन। कन्या अवस्थाकी पार्वतीले महादेवपति पाऊ भनी सानैदेखि कामना गरी कठोर व्रत बसेकी हुनाले उनको चरित्र स्मरण गरी पर्व मनाइने चलन। गौरा पर्वमा शिव पार्वती सम्बन्धी कथानक गीत गाएर देउडा नाचिने भएकाले यो गीती पर्वको रूपमा परिचित। यस पर्वमा गणेशका साथै अन्य देवतालाई दुबो चढाएर विशेष पूजा गरिने चलन। गौरा पर्वलाई दुर्वाष्टमी भन्नुका साथै सामाको बोटलाई सिँगारेर मानव पुतलीका रूपमा नचाउने चलन। गौरा पर्वको अघिल्लो दिन सप्तमी तिथिमा विवाहित महिलाहरूले गौरा पूजा गर्ने स्थानमा गौरालाई धागो चढाउने र आफूले पनि नयाँ धागो लगाउने परम्परा। पर्वका अवसरमा भाद्र शुक्ल पञ्चमीका दिन लिपपोत गरी शुद्ध पारिएको कोठामा मास, गहत, गहुँ, केराउ र गुराँस गरी 5 प्रकारका बिउ बिजन भिजाएर राख्ने चलन। सुदूरपश्चिम प्रदेशको मातृभाषाका रूपमा रहेको डोट्याली भाषाको बहुभाषिक शब्दकोश सम्पादनको अन्तिम चरणमा। डोट्याली भाषा विकास केन्द्रले सुदूरपश्चिमका विभिन्न जिल्लामा 7वटा भाषिकाहरूबाट 2075 असारदेखि थालेको बृहत्तर बहुभाषिक शब्दकोश सम्पादनको अन्तिम चरणमा। 2068 सालको जनगणना अनुसार डोट्याली भाषा सुदूरपश्चिममा 82% बोल्ने तथ्याङ्क। 5 वर्ष पहिले नै डोट्याली भाषाको आधारभूत व्याकरण तयार पारिसकेको र सोही आधारमा शब्दकोश निर्माण गर्न लागि भाषाविदको भनाई। स्थानीय पाठ्यक्रम विकास भइरहेको सन्दर्भमा शब्दकोश निर्माणले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा। गत बुधबारदेखि घटेको सुनको मूल्य एक साताभर नै घट्यो। बुधबार सुनको मूल्य तोलामा 400 रुपैयाँले घटेर छापावाल सुन प्रति तोला 96,800 रुपैयाँमा कारोबार।
तेजाबी सुन प्रति तोला 96,300 रुपैयाँ कायम। चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,310 रुपैयाँ कायम। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औंस 1,919 अमेरिकी डलर हाराहारीमा किनबेच। कोरोना भाइरस विरुद्धको भ्याक्सिन पत्ता लागेको खण्डमा तोलाको 1 लाख रुपैयाँ नागेको सुनको मूल्य 75,000 हाराहारीमा झर्ने अनुमान। निषेधाज्ञाका कारण कारोबार बन्द भएको बजारमा सुन घट्ने अनुमानले अत्याधिक सुन किनेर राखेका व्यवसायी चिन्तामा भने सर्वसाधारणलाई राहत। लकडाउन खुला भए पनि फेरि कोरोना भाइरस संक्रमण फैलिएपछि भदौ 4 गतेदेखि सरकारले लगाएको निषेधाज्ञाका कारण नेपाली सुन बजार बन्द। कोभिडका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि नेपाली बजारमा धेरै समय सुनको मूल्यले राखेको थियो तोलाको 1 लाख रुपैयाँ रेकर्ड। नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना नदेखिएपछि सुनमा लगानी गर्ने बढ्दा अन्तर्राष्ट्रियसँगै नेपाली बजार प्रभावित। कोरोना भाइरस महामारी र आँधीबाट क्षति हुन सक्ने भन्दै तयारी अवस्थामा रहन उत्तर कोरियाली नेता किम जोङ उनको अधिकारीहरूलाई निर्देशन। पार्टीको पोलिट ब्युरो बैठकमा कोरोना भाइरस र यही हप्ताको अन्त्यतिर प्रवेश गर्ने भनिएको आँधीबाट बच्न नेता उनको निर्देशन। अहिलेसम्म कसैमा पनि कोभिड-19 को संक्रमण पुष्टि नभए पनि एक ठूलो प्रकोपको प्रभावले देशलाई विनाशतर्फ धकेल्ने नेता उनको अनुमान। उत्तर कोरियामा एकजना कोरोना बिरामी भेटिए पनि हुन सकेको थिएन आधिकारिक पुष्टि। अमेरिकाको विस्कन्सिनमा प्रहरीले चलाएको गोली लागि एक अश्वेतको मृत्यु भएपछि स्थानीय केनोसा नगर अशान्त। प्रहरीले गोली चलाउँदा घाइते भएका 3 जनामध्ये एकजनाको मृत्यु भएपछि नगर 3 दिनदेखि अशान्त। केनोसा सहरमा गत आइतबार प्रहरीले चलाएको गोली लागि ज्यान गुमाएका ज्याकोब ब्लाकीको पक्षमा प्रदर्शनकारी सडकमा। नगरमा प्रदर्शनकारी र हतियारधारी समूहबीच भिडन्त। जातीय सद्भाव र मेलमिलापका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी पत्नी मेलानिया ट्रम्पको आह्वान। घटनाका कारण भइरहेको हिंसात्मक प्रदर्शन र लुटपाट रोक्न मेलानियाको आग्रह। गत वर्ष सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा सहभागी 16 जना बक्सिङ खेलाडीको गरियो कोरोना बीमा। पूर्व बक्सर एवं नेपाल बक्सिङ संघका केन्द्रीय सदस्य ओमनारायण श्रेष्ठले सागमा सहभागी 16 खेलाडी र 2 प्रशिक्षकको गरिदिए कोरोना बीमा। 13औं सागमा 10 पुरुष र 6 महिला गरी 16 खेलाडीले जितेका थिए 3 स्वर्ण, 6 रजत र 6 काँस्य पदक। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताकी 2 स्वर्णधारी तथा कीर्तिमानी खेलाडी चन्द्रकला लामगादेमाथि कुटपिट। बुधबार एक विज्ञप्ति जारी गर्दै लामगादेमाथि भएको कुटपिटको घटनाको संघद्वारा भर्त्सना। सोमबार राति झापाको मेची नगर 4 आलीमा दलित युवकलाई भएको कुटपिटबाट जोगाउने क्रममा चन्द्रकला सहित उनका श्रीमान सुमन खातीमाथि भएको थियो आक्रमण। स्थानीय दुर्गा श्रेष्ठ र उनकी श्रीमती विष्णुले गरेका थिए निर्घात कुटपिट। कुटपिट गर्ने दम्पति प्रहरी नियन्त्रणमा। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।